स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी प्राथमिक तह शिक्षक लाइसेन्स को परीक्षाको अभ्यासको लागि हामीले 50वटा प्रश्न उत्तर समावेश गरेका छौँ। यो प्रश्न उत्तर हजुरहरूले हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सन बक्समा गएर पनि तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। यो सिधै तपाईँहरूको क्वेसनहरू कति मिल्यो कति बिग्रियो अटोमेटिक नै चेक हुनेछ है त। ल, सर्वप्रथम यसो गऱ्यो भने म तपाईँहरूको लागि जतिसुकै चेक गरिराख्नु पर्ने हुँदैन। मैले अब प्रेजेन्स बिना नै हजुरहरू आफ्नो प्र्याक्टिस स्वतः गर्न सक्नुहुनेछ। त्यसै गरी नेपालको संविधान 2072 अनुसार सम्मानपूर्वक बाँच्न पाउने हक कुन धारामा उल्लेखित रहेको छ भनेको छ। सर्वप्रथम धारा 16, धारा 17, धारा 18, धारा 24 रहेको छ। हामी यसमा धारा 16मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक रहेको छ। तपाईँले त्यसरी जवाफ पनि पेस गर्न सक्नुहुनेछ र सही जवाफ तपाईँको यहाँ एक्सप्लेन गरिदिएको छ। नेपालको संविधान 2072 को धारा 16ले प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक प्रदान गर्दछ। यसले चाहिँ मृत्युदण्डलाई निषेधित गरेको छ भनेको छ। अब हाम्रो दोस्रो रहेको छ, शिक्षक सेवा आयोग टिएससी को स्थापना कुन उद्देश्यले गरिएको थियो भनेको छ। शिक्षक छनौट र लाइसेन्स प्रदान गर्न, विद्यालय भवन निर्माण गर्न, पाठ्यपुस्तक प्रकाशन गर्न र शिक्षा नीति लागू गर्न भनेको छ। शिक्षा यसले भन्न खोजेको हाम्रो यसको मुख्य उद्देश्य भनेको विद्यालय भवन बनाउनु त सरकारको काम हो, पाठ्यक्रम पनि सरकारले बनाउँछ, शिक्षा नीति पनि सरकारले बनाउँछ। तर यसले के काम गर्छ? शिक्षक छनौट गर्छ र त्यसै गरी यसको लाइसेन्सको वितरण गर्ने काम गर्दछ। अब यहाँ डिस्क्रिप्सनमा आयो, शिक्षक सेवा आयोग टिएससी को स्थापना शिक्षकहरूको छनौट, लाइसेन्स प्रदान र स्थायी नियुक्तिको लागि गरिएको हो भनेको छ। अब अर्को प्रश्न रहेको छ, प्राथमिक तह शिक्षक लाइसेन्सको पूर्णाङ्क कति रहेको छ भनेको छ। 50 छ, 100 छ, 150 छ, 200 छ। तपाईँले यसमा यसको सही उत्तर 100 हो है। प्राथमिक तह शिक्षक लाइसेन्सको परीक्षामा चाहिँ 50वटा वस्तुगत प्रश्नहरू हुन्छन्। त्यसै गरी प्रत्येक 2 अङ्कले गर्दा 50 इन्टु 2 100 भएको हो। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। प्राथमिक तह शिक्षक लाइसेन्स परीक्षामा उत्तीर्ण हुन न्यूनतम हामीले कति अङ्क ल्याउनु पर्छ भनिएको छ। न्यूनतम हामीले कति अङ्क ल्याउनु पर्दछ? 50 अङ्क ल्याउनु पर्ने हुन्छ। यहाँ लेखिएको छ 50% अर्थात् 50 अङ्क ल्याउनु पर्छ। त्यसै गरी राष्ट्रिय पाठ्यक्रम ढाँचा 2076ले कुन कुरालाई जोड दिन्छ भनेको छ। रतन्ते शिक्षा अनि विद्यार्थी केन्द्रित शिक्षा, शिक्षक केन्द्रित शिक्षा, त्यसै गरी प्राविधिक शिक्षा। अब हामी सबै विद्यार्थीहरू एकै प्रकारको ट्यालेन्ट भएको विद्यार्थी हुँदैन। रतन्ते भनेको घोक्ने भयो, त्यसै गरी शिक्षक केन्द्रित भयो, त्यसै प्राविधिकमा हामी विद्यार्थी केन्द्रित शिक्षा हुन्छ है त। यहाँ राष्ट्रिय पाठ्यक्रमको ढाँचा 2076ले विद्यार्थी केन्द्रित, रचनात्मक र प्रायोगिक शिक्षालाई चाहिँ जोड दिएको हुन्छ। अर्को प्रश्न हेर्छौँ हामी। बाल मनोविज्ञानमा चाहिँ कास्ट्रोकिटिभ सिद्धान्त कसको हो? जोन डेवी, जिएन पियोज, त्यसै गरी लेभ भोइस्की, त्यसै गरी बिएफ स्किनर रहेको छ। यसको हामी सही उत्तर के हो त साथीहरू हेर्न सक्नुहुनेछ। यसको चाहिँ जिन पियोजी अप्सन नम्बर 2 सही उत्तर हो। तपाईँहरूले आफै पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। यहाँ लेखिएको छ जिन पियोजीले कास्ट्रोचिभिज सिद्धान्त प्रतिपादन गरे, जसले चाहिँ विद्यार्थीलाई आफ्नो अनुभवबाट ज्ञान निर्माणको कुरालाई जोड दिन्छ भनेको हामीले अनुभव लिएर ज्ञान पाउन सक्छौँ। त्यसै गरी अर्को रहेको छ, शिक्षा ऐन 2028 को मुख्य उद्देश्य के हो भनेको छ। शिक्षकको तलब वृद्धि, शिक्षा प्रणालीलाई व्यवस्थित गर्ने अनि विद्यालयको सङ्ख्या वृद्धि गर्ने अनि शिक्षा मन्त्रालयको स्थापना गर्ने रहेको छ। अब यसमा सही उत्तर के हो त भन्दा शिक्षा प्रणाली, देशको शिक्षा प्रणालीलाई चाहिँ व्यवस्थित गर्ने सही उत्तर हो। यसले चाहिँ शिक्षा ऐन 2028ले नेपालको शिक्षा प्रणालीलाई व्यवस्थित र नियमन गर्ने अधिकार प्रदान गरिरहेको हुन्छ। अर्को रहेको छ, प्राथमिक तह शिक्षक लाइसेन्सको लागि न्यूनतम शैक्षिक योग्यता कति हो भनेर सोधेको छ। प्राथमिक तह भनेको चाहिँ प्राइमरी लेभलको लागि चाहिँ न्यूनतम योग्यता भनेको 12 पास हुनु पर्यो प्राथमिक तहको लागि। त्यसै गरी 10 महिनाको शिक्षा तालिम पनि लिनु पर्यो। स्नातक पास भयो, माध्यमिक तह एसएलसी पास रह्यो। ल हेर्नु त है त। अनि त्यसै गरी अर्को रहेको छ, नेपालको संविधान 2072मा शिक्षा सम्बन्धी हक कुन धारामा राखिएको छ भनेको छ। धारा 30, धारा 31, धारा 32, धारा 33। यो मैले अगाडि पनि पढाएको थिएँ होला। धारा 31मा शिक्षा सम्बन्धी हक राखिएको छ।
यहाँ चाहिँ के भनिएको छ, शिक्षा सम्बन्धी हकमा नेपालको संविधान 2072 अनुसार धारा 31 ले प्रत्येक नागरिकलाई निःशुल्क आधारभूत शिक्षा र माध्यमिक तहसम्म क्रमशः निःशुल्क शिक्षाको हक प्रदान गर्ने गरेको छ। त्यसै गरी अर्को रहेको छ प्रोजेक्ट बेस्ड लर्निङ भनेको के हो? रतन्ते शिक्षण विधि, विद्यार्थीले परियोजना मार्फत सिक्ने विधि, अनि शिक्षक केन्द्रित शिक्षण अनि परीक्षा केन्द्रित शिक्षण रहेको छ। यसमा चाहिँ हामीले विद्यार्थीले प्रोजेक्टको थ्रुबाट कुराहरू सिक्ने भयो। अर्को रह्यो शिक्षकको पेसागत विकासका लागि कुन कुरालाई जोड दिइन्छ? निरन्तर तालिम र आत्ममूल्याङ्कन, तलब वृद्धि, विद्यालय व्यवस्थापन। त्यसै गरी अर्को रहेको छ पाठ्यपुस्तकको लेखन रहेको छ। यसमा चाहिँ हामी निरन्तर तालिम र आत्ममूल्याङ्कनकोबाट यस्तो गर्न सक्छौँ। अनि अर्को रहेको छ बालबालिकाको हक नेपालको संविधान 2072 कुन धारामा राखिएको छ? अप्सन नम्बर डी 39, 38, 37, 36 रहेको छ। मलाई चाहिँ डी लागेको छ है, यहाँ राइट टु चिल्ड्रेन भयो होइन। त्यसै गरी प्राथमिक तहको पाठ्यक्रम कति समय दैनिक पढाइ र विकासात्मक गतिविधिका लागि निर्धारित हुन्छ भनेको छ। 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 4 घन्टा हुन्छ है। अनि त्यसै गरी अर्को रहेको छ अनि प्राथमिक तहको पाठ्यक्रममा कति समय दैनिक पढाइ र विकासात्मक गतिविधिका लागि निर्धारित छ भनेको चाहिँ अहिले पनि भएको थियो। त्यसै गरी शिक्षक योग्यता मापदण्ड 2072 शिक्षकका लागि कतिवटा योग्यताहरू निर्धारित छन्? 5, 8, 9, 10 रहेको छ। हामी चाहिँ शिक्षकको लागि 9वटा योग्यताहरू जस्तै कि हाम्रो ज्ञान, सिप, नैतिकता भनेको मोरल भयो रहेको छ। अनि 15मा रहेको छ राष्ट्रिय प्राथमिक शिक्षा कार्यक्रम 2014-15, त्यसै गरी 2019-20 कुन कक्षाको पढाइलाई जोड दिएको छ? कक्षा 1देखि 2, कक्षा 1देखि 3, 4देखि 5, 1देखि 5 रहेको छ। यसको सही उत्तर कक्षा 1देखि 3 रहेको छ। यसमा चाहिँ यसको लेखिएको छ राष्ट्रिय प्राथमिक शिक्षा कार्यक्रमले कक्षा 1देखि 3मा चाहिँ आधारभूत साक्षरता र सङ्ख्यात्मकलाई चाहिँ जोड दिएको छ। अप्सन 16मा जान्छ। विद्यालय सुधार योजना कस्तो प्रकारको योजना हो? नियमित, आवधिक, दीर्घकालीन र अल्पकालीन रहेको छ। यो चाहिँ दीर्घकालीन भनेको लामो समयको लागि गराइएको योजना। अर्को रहेको छ पाठ्यक्रम भनेको सिकाइको योजना हो। यो भनेको कसको? हिल्डा टेवा, कोएनको, टायलर अनि जोन डिभी रहेको छ। यसको सही उत्तर टायलर हो। उनले चाहिँ यो योजनाको सिकाइको परिभाषित गरेका थिए। अनि अर्को रहेको छ हाम्रो प्राथमिक तहमा शिक्षकका लागि कुन भाषालाई चाहिँ प्राथमिकता दिन्छ? अङ्ग्रेजी हुन्न है, मातृभाषा हाम्रो भाषा हिन्दी पनि भएन, संस्कृति पनि भएन, मातृभाषा जस्तै आफ्नो भाषाहरू मगरको खाम भयो, नेवारी अनि नेपाली, त्यस्तै भाषा मध्ये भोजपुरी। शिक्षक लाइसेन्स परीक्षाको अवधि कति हुन्छ? 1 घन्टा हुन्छ यसको सही उत्तर। अनि अर्को रहेको छ इएमआइएस को पुरा रूप के हो? Integrated education management information system, international education monitoring system, integrated examination management system, internal education management system रहेको छ। इएमआइएस को full form integrated education management system रहेको छ, जुनले चाहिँ शिक्षा सम्बन्धी डेटा र व्यवस्थापनलाई निगरानी गरिरहेको हुन्छ। अप्सन 21, शिक्षणमा बाल मनोविज्ञानको महत्त्व कति छ? विद्यार्थीको सिकाइ प्रक्रियालाई बुझ्नलाई, परीक्षा सञ्चालन गर्नलाई, पाठ्यपुस्तक तयार गर्नलाई र शिक्षकको तलब निर्धारण गर्नको लागि रहेको छ। यसमा चाहिँ हामी विद्यार्थीको सिकाइ बुझ्न एकदमै महत्त्वपूर्ण रहेको छ। अर्को रहेको छ नेपालको संविधान 2072मा स्वच्छ वातावरणको हक कुन धारामा रहेको छ? धारा 30, त्यसै गरी धारा 31, धारा 32, धारा 33। यसको सही उत्तर धारा 30 रहेको छ। अनि शिक्षक लाइसेन्स परीक्षामा वस्तुगत प्रश्नहरूको सङ्ख्या कति हुन्छ? अहिले पनि आएको थियो, 50 हो यो है, अहिले पनि यो हेरे है। अनि त्यसै गरी प्राथमिक तहमा शिक्षणका लागि कुन विधिलाई प्राथमिकता दिन्छ? रुतन्ते शिक्षा, खेलमा आधारित शिक्षण, परीक्षा केन्द्रित, शिक्षक केन्द्रित शिक्षा, खेलमा आधारित शिक्षा अझ बढी प्राथमिकता दिने गरिन्छ। खेलमा भयो भने बढी बुझ्न सजिलो भयो। शिक्षा नियमावली 2059 कुन कुरालाई जोड दिन्छ?
विद्यालय व्यवस्थापन, शिक्षक परीक्षण, शिक्षा प्रणालीको नियमन, विद्यार्थी भर्ना रहेको छ। शिक्षा नियमावली 2059ले कुन कुरालाई जोड दिएको छ? हाम्रो चाहिँ शिक्षा प्रणालीको नियमनलाई चाहिँ बढी जोड दिएको छ है। अनि अर्को नेपालको संविधान 2072मा चाहिँ समानताको हक कुन धारामा रहेको छ? नेपालको संविधान 2072 अनुसार समानताको हक राइट टु इक्वालिटी धारा 18मा रहेको छ। यसले चाहिँ 2072को संविधान धारा 18ले सबै नेपाली नागरिकलाई कानुनी दृष्टिमा समानताको हक प्रदान गरिरहेको हुन्छ। त्यसै गरी प्राथमिक तहमा शिक्षणमा कुन सिद्धान्तको प्रयोग गरिन्छ? बिहेभियरिजम, कन्स्ट्रक्टिभिजम, सामाजिक सिकाइ सिद्धान्त, त्यसै गरी माथिका सबै रहेको छ। बिहेभियरिजम भनेको चाहिँ मान्छेको बिहेभियर अनुसार हामी चाहिँ यसको सही उत्तर माथिका सबै हुन्छ है। अनि त्यसै गरी अर्को रहेको छ शिक्षक सेवा आयोगले कुन वर्षदेखि शिक्षक लाइसेन्स परीक्षा सञ्चालन गरेको हो? शिक्षक सेवा आयोगले हाम्रो कुन वर्षदेखि शिक्षक सेवा लाइसेन्स परीक्षा सुरु गरेको हो? 2061 साल, सरी साथीहरू, यहाँ चाहिँ 2061, 2058, 2065, 2070 रहेको छ। 2061 सालदेखि सुरु गरेको हो, अहिलेसम्म सञ्चालन हुँदै आइरहेको छ। प्राथमिक तहको पाठ्यक्रम कुन कुराले जोड दिन्छ? उच्च शिक्षा, आधारभूत साक्षरता र सङ्ख्यात्मक शिक्षा, प्राविधिक शिक्षा, विश्वविद्यालयको तयारी रहेको छ। उच्च शिक्षा, आधारभूत साक्षरता र सङ्ख्यात्मक शिक्षा, त्यसै गरी प्राविधिक शिक्षा अनि त्यसै गरी विश्वविद्यालय तयारी रहेको छ। आधारभूत साक्षरता र सङ्ख्यात्मक रह्यो। अर्को रहेको छ SDG 4ले चाहिँ यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल रहेको छ। यो 4ले चाहिँ केमा? स्वास्थ्य शिक्षा, गुणस्तरीय शिक्षा, आर्थिक विकास, यो चाहिँ एउटा right to food, right to यो चाहिँ एलिभेटेड पोभर्टी एन्ड हङ्गर, अनि त्यसै गरी फुड अनि त्यस्तै भएको भएर यो चाहिँ गुणस्तरीय शिक्षा चाहिँ 4 नम्बरमा रहेको छ। मैले अगाडि पनि भनिसकेको थिएँ होला। यो शिक्षक लाइसेन्स परीक्षामा वस्तुगत प्रश्नहरूको स्तर कति हुन्छ? 40%, 30%, 30%, 50, 30, 20, 60, 20, 20 अनि 30, 30, 40 रहेको छ। अब यसको सही उत्तर के हो त साथीहरू? कमेन्ट गर्नुहोला जान्नुभएको छ भने, जान्नुभएको छैन भने पनि ठिकै छ। यसको सही उत्तर 50, 30 र 20% हो। तपाईँहरूले आफै आएर पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। त्यसै गरी प्राथमिक तहमा शिक्षण कुन विधि प्रभावकारी हुन्छ? लेक्चर विधि, प्रदर्शन गर्ने विधि, प्रेजेन्टेसन, खोज अनि माथिका सबै प्रभावकारी हुन्छ है। यस्तो नजिकिनु होला। त्यसै गरी शिक्षकको नैतिक जिम्मेवारीमा कुन कुरा पर्छ? विद्यार्थीको गोपनीयता कायम राख्ने, विद्यार्थीको भौतिक सम्पत्ति संरक्षण गर्ने, पाठ्यपुस्तक लेख्ने, परीक्षा सञ्चालन गर्ने रहेको छ। प्राथमिक तह परीक्षा सञ्चालन गर्ने, विद्यार्थीको गोपनीयता कायम राख्ने, विद्यार्थीको भौतिक हाम्रो चाहिँ यो रहेको छ, गोपनीयता कायम राख्नु पर्यो नि त। अर्को रहेको छ नेपालको संविधान 2072मा सूचनाको हक कुन धारामा उल्लेखित गरिएको छ भनेको छ। नेपालको संविधान 2072 अनुसार धारा 27मा रहेको छ। अनि अर्को रहेको छ प्राथमिक तहमा शिक्षण कुन कुरालाई प्राथमिकता दिन्छ? प्रतिस्पर्धात्मक शिक्षा, सकारात्मक शिक्षा, परीक्षा केन्द्रित शिक्षा, शिक्षक केन्द्रित शिक्षण रहेको छ। हाम्रो चाहिँ सकारात्मक शिक्षण रहेको छ। अनि त्यसै गरी अर्को रहेको छ शिक्षण लाइसेन्स परीक्षाका लागि आवेदन कहाँ बुझाउनु पर्छ? शिक्षा मन्त्रालय, शिक्षक सेवा आयोग, जिल्ला प्रशासन, स्थानीय तह। हामी चाहिँ यो चाहिँ शिक्षक सेवा आयोगलाई बुझाउनु पर्छ। त्यसै गरी प्राथमिक तहमा शिक्षणको लागि कुन उमेर समूहलाई चाहिँ लक्षित गरिएको हुन्छ? 1देखि 11 वर्ष, 12देखि 15 वर्ष, 16देखि 18 वर्ष, 19देखि 22 वर्ष भनेको छ। यो चाहिँ विशेष गरी प्राथमिक तहमा 16देखि 11, 6 वर्षदेखि 11 वर्षकोलाई हुन्छ, किनकि 12, 15 त 10सम्म हुन्छ नि त। माध्यमिक भयो यो 16देखि 18, अब त्योभन्दा माध्यमिक अब 12सम्मको, अनि त्यसै गरी विश्वविद्यालय शिक्षा यो हुन्छ है त। अनि अर्को रहेको छ शिक्षक सेवा आयोगको परीक्षामा गलत जवाबको लागि कस्तो व्यवस्था छ? नकारात्मक अङ्क, कुनै पनि नकारात्मक अङ्क छैन, 1 अङ्क कटौती। त्यसै गरी अर्को रहेको छ 2 अङ्क कटौती रहेको छ। यसमा चाहिँ कुनै पनि नकारात्मक अङ्कन चाहिँ हुने छैन है।
त्यसै गरी सरी, कुनै पनि नकारात्मक अङ्क हुने छैन हो, मैले भुलेछु है। प्राथमिक तहमा शिक्षणको लागि कुन विधिको प्रयोगले विद्यार्थीको रचनात्मक बढ्छ? लेक्चर विधि, खेलमा आधारित विधि, परीक्षा केन्द्रित विधि अनि रतन्ते विधि रहेको छ। हामी चाहिँ खेलमा आधारित विधि भयो भने सजिलो हुन्छ। अनि त्यसै गरी अर्को रहेको छ, नेपालको संविधान 2072मा स्वास्थ्य सम्बन्धी हक कुन धारामा रहेको छ? स्वास्थ्य सम्बन्धी हक धारा 35मा रहेको छ साथीहरू। अनि अर्को रहेको छ, शिक्षक लाइसेन्स परीक्षाको आवेदन अनलाइन कसरी बुझाउन सकिन्छ? Licence tsc.gov.np, education.gov.np, moe.gov.np, psc.gov.np रहेको छ। हामीले शिक्षक सेवा को यो लाइसेन्स बुझाउने license.tsc.gov.np यो डोमेन नेम भएको छ, एनपी देशको नाम भयो, गभर्मेन्ट चाहिँ सरकारी संस्था भयो, अनि टिएससी भनेको त्यो उसको वेबसाइटको भयो, लाइसेन्स भनेको त्यो सोर्सको अनुसार गयो। अनि अर्को रहेछ, प्राथमिक तहको पाठ्यक्रममा कुन कुरालाई समावेश गरिन्छ? उच्च गणित, आधारभूत गणित र भाषा, कम्प्युटर प्रोग्रामिङ अनि विश्वविद्यालय स्तरको शिक्षा, आधारभूत गणित र भाषालाई चाहिँ छनौट गरिन्छ। शिक्षक सेवा आयोगको परीक्षामा कुन प्रकारका प्रश्नहरू सोधिन्छन्? वस्तुगत, लघु उत्तरीय, दीर्घ उत्तरीय अनि प्रयोगात्मक प्रश्नहरू रहेको छ। कस्तो प्रश्नहरू सोधिन्छन्? विशेष गरी हामी यसमा वस्तुगत प्रश्न उत्तरहरू सोधिने गरिन्छ। अनि अर्को रहेको छ, प्राथमिक तहमा शिक्षणमा कुन सिकाइ सिद्धान्त प्रभावकारी हुन्छ? बिहेभियरिजम अनि त्यसै गरी कस्टरिजम, सामाजिक सिकाइ र माथिका सबै रहेको छ। यसमा चाहिँ हामी माथिका सबै नै हुन्छ है। त्यसै गरी अर्को रहेको छ, नेपालको संविधान 2072मा दलितको हक कुन धारामा सुरक्षित गरिएको छ? दलितको हक नेपालको संविधान अनुसार धारा 40मा चाहिँ उल्लेखित गरिएको छ। यो सम्झनु होला, मैले अगाडि पनि पढाएको थिएँ बेसिक हकहरूको बारेमा। शिक्षक लाइसेन्स परीक्षाको लागि शुल्क कति रहेको छ भनेको छ। अप्सन नम्बर 1 500 रुपियाँ, 1000 रुपियाँ, 1500, 2500 रुपियाँ, 500, 1000। यसको सही उत्तर 1000 रुपियाँ हो। प्राथमिक तहमा शिक्षणलाई चाहिँ कुन कुरालाई चाहिँ जोड दिन्छ? सैद्धान्तिक, प्रायोगिक अनि अर्को भनेको छ परीक्षा तयारी अनि रतन्ते रहेको छ। प्रयोगात्मक शिक्षा भयो भने एकदमै सजिलो। अनि त्यसै गरी अर्को रहेको छ, शिक्षक सेवा आयोगको परीक्षामा कुन विषय समावेश हुन्छ? नेपाल शिक्षा प्रणाली, बाल मनोविज्ञान, शिक्षाविधि, माथिका सबै रहेको छ। माथिका सबै कुराहरू हुन्छ। अनि अर्को रहेको छ, प्राथमिक तहमा शिक्षणमा कुन उमेर समूहका विद्यार्थीहरूलाई सिकाइन्छ? 3देखि 5 वर्ष, 6देखि 11 वर्ष, 12देखि 15 वर्ष, 16देखि 18 वर्ष। प्राथमिक तहमा चाहिँ हाम्रो 6देखि 11 हुन्छ। नेपालको संविधान 2072 अनुसार सामाजिक न्यायको हकको लागि चाहिँ कुन धारामा उल्लेख गरिएको छ भनेको छ। धारा 42 हुनु पर्यो। अनि अर्को रहेको छ, शिक्षक लाइसेन्स परीक्षाका लागि कुन उमेर आवश्यक पर्छ? 18 वर्ष पुरा भएको नेपाली नागरिक हुनु पर्यो। ल, त्यसै गरी तपाईँहरूले क्विज फेरि पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। हामीले 18 मिनटमा शिक्षक सेवा लाइसेन्सको सबै कुराहरू छलफल गऱ्यौँ। हजुरहरूले डिस्क्रिप्सन बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ, नराम्रो कुराहरू कमेन्ट गर्नुहोला है त। हस् त, धन्यवाद।